ब्रम्हाकुमारी राजयोग सेवा केन्द्र कृषि एवं ग्रामीण विकास विभागको आयोजनामा रसायनयुक्त खेतीलाई निरुत्साहित गर्न सुनसरीको गढि गाउँपालिकामा एक दिवसीय शाश्वत यौगिक खेती प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। वैज्ञानिक युगमा जति विकास भए पनि आधुनिकतासँगै आम मानिसले अर्गानिक खेती बिर्सिँदै गएकाले योग ध्यानसँगै स्वास्थ्य जीवनशैलीका लागि अर्गानिक खेती अनिवार्य भएकाले प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका सभासद रोहित बहादुर कार्कीले विकासको युगमा समेत मानिसलाई एकपछि अर्को बिरामी लाग्ने क्रमलाई अशुद्ध खानपानले गर्दा मानिसमा विभिन्न रोगबाट बच्न रसायनयुक्त खेतीलाई प्रोत्साहित गर्न आवश्यक रहेको बताएका छन्।
उत्पादन त आज बिघामा कट्ठामा त 10 धान फलेको बडा खुसी छौँ, हामी हर्षित छौँ। तर यो कुरालाई हामीले निरन्तरता छोड्दै प्रकृतिलाई विनाश गर्दै यो धरतीलाई हामीले विनाश गर्दैछौँ भन्ने कुरा पनि हामीले सङ्कुचित बुझ्नु हामीले आउने बाबु सन्ततिमा निमित्त दिनुपर्छ। यो एउटा सञ्जाल हिलो हो संसारको, चाहे तपाईँको कृषि क्षेत्रमा होस्, चाहे मेडिकल क्षेत्रमा होस्, एकपछि अर्को एकपछि अर्को हामीलाई रोगले आक्रमण गरिरहेको छ। त्यसरी यो धरतीको हामीले पहिचान गर्न सक्ने अर्को स्थिति छैन र धरती बिना मानवको जीवन रक्षा छैन भन्ने कुरा विश्वास हुँदैन।
एक दिवसीय प्रशिक्षण कार्यक्रममा अर्गानिक तथा शाश्वत यौगिक खेती गर्ने विधि, अर्गानिकको फाइदा र पौराणिक तथा वैज्ञानिक महत्त्वका बारेमा जानकारी दिने उद्देश्यले प्रशिक्षण दिएको ब्रम्हाकुमारी राजयोग सेवा केन्द्र इटहरीकी प्रमुख सञ्चालिका ब्रम्हाकुमारी शारदा सिटौडाले जानकारी दिइन्। प्रशिक्षण दक्ष प्राविधिक तथा ब्रम्हाकुमारी राजयोग सेवा केन्द्रका मनिषा पुनम र महेश ठाकुरले दिएका थिए। ब्रम्हाकुमारी राजयोग सेवा केन्द्र कृषि ग्रामीण विकास विभागको आयोजनामा भएको प्रशिक्षण कार्यक्रममा इटहरी उपमहानगरपालिका, गढीगाउँ गाउँपालिका, दुहबी नगरपालिका, विराटनगर महानगरपालिका र धरान उपमहानगरपालिका लगायतका स्थानबाट प्रतिनिधिमूलक 300 जना भन्दा बेसी मानिसको सहभागिता रहेको थियो।